दार्जिलिङ कस्तो राम्रो यो क्षेत्र, यहाँ सबै हामी मिनी इन्डिया भनेर मिलिरहेको छौँ। क्षेत्रीय पार्टी छ होइन, पोलिटिकल स्फियरमा भनौँ राष्ट्रिय पार्टीहरू छ, जात पुरा छ, धर्म पनि पुरा छ। आज हेर्नुहोस्, म एउटा इसाई मान्छे हो, क्याथोलिक मान्छे हो, आज आएर पूजामा आइरहेको छु। यसरी नै हामी लोसारमा टासी दिले भनेर मजा गरिरहेको हुन्छ, बडा दिनमा केक खाइरहेको हुन्छ होइन, बडा दिन मनाइरहेको हुन्छ, होलीमा हामी मजा गरिरहेको हुन्छ। एउटा क्याथोलिक मान्छे भएर पनि हामी सानैदेखि देउसी भैलो होइन, यो हो नि, यो हो दार्जिलिङ अनि यो हो भारत। अनि त्यसमा जुन चाहिँ बीजेपीले एउटै पार्टी हुनुपर्छ, यो सानो पार्टीहरू बाबा bye bye tata bye bye भन्दैछ नि, टाटा बाई बाई भन्दैछ नि। हाम्रो क्षेत्रीय आज जो चाहिँ हिँडिरहेको छ, गोजा मोमो, जीएनएलएफ, क्रामाक्पा, सानसानो अन्य पार्टी, दावा पाक्सिङ दाजुको पार्टी, उनीहरू चाहिँ टाटा बाई बाई हुँदैन होला आउने दिनमा। अनि यो एकदमै एउटा ठुलो नराम्रो सङ्केत हो होइन। यसमा चाहिँ हामी एकदमै बीजेपी भन्ने चाहिँ हामीले अप्नाउनु थाल्यो भने हेर्नुहोस् न, आज जस्तै चामलिङको पार्टीबाट गयो होइन, आज हाम्रै पार्टीबाट काउन्सिलरहरू गइरहेछ। जुन चाहिँ वार्डमा चाहिँ बीजेपीले 9 भोट पायो, 8 भोट पायो, आज 6वटा डङ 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 किन्यो। अनि सोच विचार क्षेत्रीयता बाँच्ने, गोर्खा जाति बाँच्ने, एउटै उहाँहरूको जुन चाहिँ वैदिक टाइमको भारतलाई फर्काउने भन्ने सोच विचार छ। त्यहाँ हाम्रो गोर्खा भाषी, गोर्खा जाति, नेपालीपनमा चाहिँ यो चाहिँ अतिक्रमण हुँदैछ। नेपालीपन छेत्री बाहुन नै होस् हाम्रो दाजुभाइहरू, तर उहाँहरूको सोच विचार वैदिक टाइममा उहाँहरूको सोच विचार चाहिँ केमा छ भन्दाखेरि चाहिँ इन्डियन ब्राह्मण, त्यसमा तपाईँ र हाम्रो यसमा के एउटा जग्गा नै छैन नेपाली भाषीको। त्यसकारण हामी यो अतिक्रमणबाट चाहिँ हामी अहिले नै सचेत भएन भने भोलिको दिन अन्य पार्टीको हुँदैन। भारतमा एउटै देश, एउटै जात, एउटै धर्म, एउटै पार्टी भन्ने यो खालि सोच विचारबाट हामी एकदमै घोर घोर विरोध गर्छौँ। हजुर।